जलेर ध्वस्त भएको चिया बगान अंशुवर्माले फेरि आजबाट सञ्चालनमा ल्याएका छन्।
चिया बगान किर्तिपुर।
डान्स गर्दै अँ अंशुवर्माकै कपी।
चिया चाहिँ लास्टै मिठो छ। मैले चाहिँ खाएको खाइ गइरहेको छु, क्वेसनहरू चाहिँ सोध्दै गर्नु। म भरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ हलकै, ओ यता जोबन ढल्क्यो ढलकै, एकाठै जोबन ढल्क्यो ढलकै।
दृश्यमा देखिरहनु भएको छ चर्चित गायक अर्जुन सापकोटा सहितको टिम यति बेला अंशुवर्माको चिया बगानमा चिया खान आइरहनु भएको छ। दोहोरी क्षेत्रकै IT सेक्टरका हेड राजेन्द्र अर्याल सर हुनुहुन्छ, सन्तोष सापकोटा हुनुहुन्छ, अर्जुन सापकोटा, अंशुवर्मा, रोशन सिंह लगायतको उहाँहरूको टिम आज अंशु वर्माकोमा चिया खान आउनु भएको छ है त। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ।
हाम्रो होम सर, हाम्रो चिया बगानमा कस्तो लाग्यो हजुरलाई चिया?
हस्, एकदम धन्यवाद। र चिया पनि एकदम मिठो छ र आज चाहिँ रिओपनिङ गर्दै हुनुहुँदो रहेछ होइन, मैले बाटोमा पनि थाहा पाएँ र अब कलङ्कीतिर जाने क्रममा एकपटक किर्तिपुर छिरेर धेरैपटक नाम त सुनेको हो,
रिओपनिङ। हजुर हजुर
एकचोटि चिया खाउँ न भनेर आएको, तर यहाँ आइसकेपछि अझै केही विषयवस्तुहरूमा अझै छलफल गरेर अझ बढी तारिफ गर्न मन लाग्यो।
हजुर, धेरै धेरै thank you so much.
हजुर।
अनि
दर्शकबिन, तपाईले दृश्यमा देखिरहनु भएको छ केही समयअघि सञ्चालनमा आएको चिया बगान जेनजी आन्दोलनको क्रममा जलेर खरानी भएको थियो। आज अंशुवर्मा र उनको टिमले फेरि चिया बगानलाई पुनर्निर्माण पुनरुत्थान गरेर सञ्चालनमा ल्याएको छ।
धेरै धेरै शुभकामना, अझै राम्रो गर्नु। सन्तोषलाई त के गुड गर्नु होला।
आज देख्न सक्नुहुन्छ चर्चित कलाकारहरूको साथ मिलिरहेको छ।
हाम्रो त्यो घटना भनौँ न दुःखदै घटना सबैलाई होइन, तर हाम्रो त सपना नै थियो होइन, किन सपना बनेर नै हामी यो लागेको चिया बगानमा चाहिँ अस्ति अब यस्तै यस्तै भयो, फेरि पनि होइन माया गर्ने पनि छन् धेरै भने उहाँहरूकै लागि भए पनि चिया बगानलाई चाहिँ एकचोटि अझै सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले 2 दिनमै चिया बगानलाई चाहिँ सञ्चालनमा लिएर आयौँ।
टिकटक स्टार अंशुवर्मा र उनको टिमले सञ्चालन गरेको चिया बगानमा चिया खान आउनेहरूको भिड लागेको छ। टिकटकका भाइरल सेलिब्रेटीदेखि नेपालका चर्चित कलाकारहरू उनकोमा चिया खान पुगेका हुन्। यति बेला अंशुवर्माले पूर्ण सञ्चालनमा ल्याएको चिया बगानका दृश्य देखाइरहेका छौँ। यहाँको सजी सजावट निकै राम्रो देखिएको छ।
धेरै धेरै शुभकामना, अझै राम्रो गर्नु। सन्तोषलाई त के गुड गर्नु होला।
सलिम, कस्तो छ सर हाम्रो चिया बगानको चिया?
अब सबैभन्दा पहिला त तपाईँलाई यो बिजनेसको लागि बधाई। म T lover पनि हो।
Thank you so much.
यो मटका सहितको यो चिया खान पाउँदा यो दुइटैको स्वाद मिसिएर आउने रहेछ के, त्यो मजा आउने रहेछ के। अनि
कस्तो लाग्यो हाम्रो चिया बगानमा चाहिँ?
अब म यहाँ आइसकेपछि म हुन त धेरै ठाउँमा चिया खान गएको छु। यहाँको इन्भाइरोमेन्ट चाहिँ मलाई एकदम बबाल लाग्यो। चिया मात्रै होइन, यहाँ अरू खाजाहरू पनि खान पाइने रहेछ। मैले त्यो खाइ पनि सकेको छु। चियाको कुरा गर्नुहुन्छ भने त अघि दुईचोटि तिनचोटि मगाएर खाइसक्यो, फेरि चारचोटि भइसक्यो।
अझै अब यो अझै बनिरहेछ, अब 1-2 दिन लाग्छ हामीलाई।
अझै बन्दैछ। यो चिया चाहिँ लास्टै मिठो छ। यहाँ चाहिँ मैले तपाईँलाई एउटा क्वेसन चाहिँ के सोध्छु भने कति प्रकारको चाहिँ बन्छ भन्नु त यो चाहिँ बवाल छ।
यहाँ चिया चाहिँ लगभग 5-6 किसिमको छ हाम्रो। अब मटका टी भयो, नर्मल टी भयो, त्यसपछि मसाला टी भयो, अनि त्यसपछि चिया बगान स्पेसल टी, लगभग 5-6 प्रकारको अझै अब थपिन्छ कि।
तर जति पनि यहाँ हामीलाई हेर्दै हुनुहुन्छ यो चिया चाहिँ लास्टै मिठो छ। हजुरहरू पनि एकपटक चिया बगान चाहिँ भिजिट गरिदिनु होला, किनभने हामी भ्याली बाहिरबाट आएर यहाँ बसिरहेकाहरू हामी आफआफ्नो प्रकृतिका छौँ, आफआफूलाई आफ्नो आफ्नो तरिकाको चिया मनपर्छ।
Thank you so much. चिया बगानमा चाहिँ भिजिट गर्नुपर्छ
यहाँ धेरै तरिकाको चिया पाइँदो रहेछ होइन। त्यो भएपछि पनि हजुरहरूलाई पक्कै पनि मनपर्ने चिया यहाँ पाइन्छ। एकपटक आउनु होला चिया बगानमा। प्रिय साथीलाई धेरै धेरै शुभकामना, एकदम मिठो छ।
चिया बगान। Thank you so much.
म त बोल्नभन्दा खाइरहँ जस्तो
चिया बगान चाहिँ
अर्जुनजी, सामाकोसीदेखि आउनुभयो चिया खानलाई,
हो नि। म वनस्थलीदेखि आएँ नि सर, हेर्नु न, चिया खानालाई
वनस्थलीदेखि किर्तिपुर चिया बगान।
मात्रै
हेर्नु कस्तो लाग्यो यहाँको इन्भाइरोमेन्ट तपाईँलाई?
भने मैले यो एक त किर्तिपुर यसै पनि त्यो नाम पनि राम्रो, ठाउँ पनि राम्रो। यो चिया बगान यहाँ खुल्दै गर्दाखेरिमा त झन् अब यतातिर बस्नु स्टुडेन्टहरू अलि धेरै पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पढ्दा पढ्दा बोर लाग्यो हुनसक्छ। उहाँहरूलाई चाहिँ आउनलाई चाहिँ यो इन्भाइरोमेन्ट नै बवाल छ कि। यहाँको इन्भाइरोमेन्ट एकदम शान्त पनि लाग्यो, अनि त्यसपछि खानेकुराहरू पनि त्यस्तै मिठो।
अनि अब एउटा युवाले गरेको यो व्यवसाय उहाँहरू यो इन्सपिरेसन पनि हुनसक्छ। यहाँ आइसकेपछि अंशुवर्माले जस्तै गर्छु, यो साथीले जस्तै गर्छु भन्ने लाग्ला। चिया चाहिँ लास्टै मिठो छ, मैले चाहिँ खाएको खाइ गइरहेको छु, क्वेसनहरू चाहिँ सोध्दै गर्नु, म खाँदै गएँ।
जस्तो केही दिन अगाडि यहाँको दुःखद खबर पनि आएको थियो होइन, चिया बगान खरानी भएको थियो, जलेर फेरि उठेको छ। त्यो खबरहरू सुनिरहँदाखेरि चाहिँ कस्तो पीडा हुँदो रहेछ मनमा?
त्यो चाहिँ यस्तो भयो, अब मान्छेको लाइफमा अनेक खालको ठक्करहरू पर्दै जान्छ। अब त्यसलाई अब सुन्दाखेरिमा त साह्रै नराम्रो कुरा हो नि त होइन। एउटा कसैले एउटा बिजनेस भर्खर सुरु गरिरहेको छ, त्यसमा चाहिँ यहाँ धेरै खेलहरू खेलिँदाखेरिमा चाहिँ साह्रै नमजा चाहिँ लाग्यो। त्यो भएर पनि उहाँले अर्जुन सर हामी जसरी भेट्नुपर्छ भनेपछि म दौडेर चिया त म तपाईँको खाना जसरी पनि आउँछु भनेर चाहिँ म यहाँ आएको हो। र साथी हिम्मतिलो पनि हुनुहुन्छ भन्ने लाग्यो, किनकि एक दिन ढल्यो अर्को दिन फेरि खडा भयो चिया बगान होइन। आज ढल्यो, आज जल्यो, भोलि बन्यो। त्यो चाहिँ उहाँको हिम्मतप्रति चाहिँ म एकदम सेल्युट नै गर्न चाहन्छु।
सर तपाईँहरूको मायाले नै हो।
एकदम यो
तपाईँ एकजना टिकटकको सेलिब्रेटी होइन, टिकटकमा असाध्यै लोकप्रिय, एकजना दोहोरी क्षेत्रको असाध्यै लोकप्रिय गायक, मोडल, सर्जक सबै विधामा। यहाँभन्दा अगाडि तपाईँहरूको यसरी भेट भएको थियो कि थिएन चिया खाने गरेर?
यसरी भेट भएको थिएन, यसरी भएको थिएन। यो चिज लेखेको हुनुपर्ने रहेछ। अनि अब चिया खाइन्थ्यो होला, भेटिन्थ्यो होला, कफी खाइन्थ्यो होला, जे गरिन्थ्यो, तर उहाँले बिजनेस गरेपछि सँगै बसेर खान पर्ने रहेछ, लेखेको रहेछ। त्यो भएर पनि यसरी चाहिँ भेट भएको थिएन। अब चाहिँ भेट भइरहन्छ, यसरी चिया खाइरहन्छ,
अंशुवर्मा चाहिँ तपाईँलाई कस्तो लाग्छ आज भनिदिनु न।
राम्रो लाग्छ नि। हेर्नु न, मैले भने त उहाँलाई यहाँ चिया खान आउनेहरू पनि उहाँबाट हेरेर इन्सपायर हुनु, उहाँले गरे जस्तै बिजनेसहरू गर्नु, युथहरूले पनि आफ्नै देशमा के गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ उहाँ एउटा इक्जाम्पल पनि हो। उहाँले सोसल सर्भिसहरू पनि गरिरहनु भएको छ, धेरैजनालाई हेल्प पनि गरिरहनु भएको छ। अनि त्यो चिजहरूबाट त इन्सपायर हुन मिल्ने खालको मान्छे हो, त्यही भएर मलाई मनपर्छ, राम्रो लाग्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ अर्जुनजी?
अब अर्जुन सरसँग पहिला चाहिँ अब हाम्रो भेट भनेकै आज फर्स्ट टाइम हो होइन, त्यो पनि अब हाम्रै चिया बगानमा खुसी लाग्यो।
हो हो
सरलाई मैले एकचोटि आइदिनु पऱ्यो सर भन्ने बित्तिकै सरले हुन्छ म चाहिँ फिक्स आउँछु। अनि हाम्रो सन्तोष सर, राजेन्द्र सर सबै आउनु भएको छ, एकदम मलाई चाहिँ एकदम खुसी लागेको छ।
हो,
सन्तोष सर चाहिँ बेस्ट, उहाँको गीत चाहिँ सकभर मैले महिनामा 10-15वटा गीतमा टिकटक चाहिँ बनाउँछु होला, मलाई एकदम राम्रो लाग्छ गीत।
भने एकअर्कालाई सपोर्टिभ हुनुहुन्छ दुवैजना।
गर्न परेन त, हामी नै एकअर्कालाई सपोर्ट गरेरै सबै चिज राम्रो बन्ने त हो नि। त्यो भएर पनि राम्रो छ।
जस्तो तपाईँलाई चाहिँ अर्जुनको मन परेको गीत चाहिँ कुन छ नि अंशुजी?
अस्ति भर्खरै एउटा आएको थियो के
बस्यो होला के।
बस्यो अलग्गै भन्ने गीत होइन।
आज सुनाउनुहोस् अब अर्जुनजी।
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ हलक्कै, ओ यता जोबन ढल्क्यो ढलक्कै, एकाठै जोबन ढल्क्यो ढलक्कै। Thank you. यो फेरि यो चिया खाएर आएको यति मजाले,
हस्, thank you. Okay ल।
यो चियाको पावर हो। Thank you, thank you, thank you so much.
Thank you sir.
मिठो छ किर्तिपुरमा, तपाईँहरू आउन सक्नुहुन्छ, गुगलमै सर्च गरेर पनि आउन सक्नुहुन्छ।
छ हाम्रो होम सर, हाम्रो चिया बगानमा कस्तो लाग्यो हजुरलाई चिया?
हस्, एकदम धन्यवाद। र चिया पनि एकदम मिठो छ र आज चाहिँ रिओपनिङ गर्दै हुनुहुँदो रहेछ होइन, मैले बाटोमा पनि थाहा पाएँ र अब कलङ्कीतिर जाने क्रममा एकपटक किर्तिपुर छिरेर धेरैपटक नाम त सुनेको हो,
रिओपनिङ। हजुर हजुर
एकचोटि चिया खाउँ भनेर आएको, तर यहाँ आइसकेपछि अझै केही विषयवस्तुहरूमा अझै छलफल गरेर अझ बढी तारिक गर्न मन लाग्यो।
हजुर, धेरै धेरै thank you so much.
हजुर
अनि अब भर्खरै अब हाम्रो अब 1-2 दिन लाग्छ अझै बन्न होइन, अब अस्ति त्यस्तै त्यस्तै भयो भन्दाखेरि होइन, तपाईँ आउनुभयो खुसी लाग्यो सर होइन।
हजुर हजुर।
अब चाहिँ यो चिया खाइसकेपछि तपाईँ आउनुहुन्छ कि आउनुहुन्न पछि?
अब चिया खाउन, अब चियाको लागि मात्रै त किर्तिपुर त आइँदैन होला होइन, तर पनि यो बाटोमा परेको बेलामा म अवश्य छिर्नेछु।
धेरै धेरै thank you so much Om sir.
अनि हजुर एकदमै अच्छा रहेछ होइन, 4-5 थरी चिया हुँदो रहेछ।
भनेपछि मिठो रहेछ सर यहाँको चिया।
यो के के हो के के, यो मड्का चिया अनि नर्मल चिया होइन, यसको हजुर हुन त अहिले धेरै ठाउँमा फेरि यो चियाको चाहिँ धेरै चलेको मैले देखिरहेको छु क्या, बजारतिर पनि चियाको चाहिँ अहिले फेसनै जस्तो।
हजुर
हुन त एकपटक स्टुडेन्टहरू होटल म्यानेजमेन्ट पढ्नुभयो नि, त्यो भएर हाम्रै देशका युवाहरू केही न केही गरेर उद्यमशीलतामा लाग्नुपर्छ भनेर पनि हुनसक्छ अथवा के हो। अहिले चाहिँ चिया बगान अनि चिया चौतारी के केदेखि लिएर विभिन्न खुलिराखेको अवस्था छ। यो राम्रो पनि हो, स्वरोजगार पनि हो होइन। अनि फेरि चिया बगान अथवा यहाँ चाहिँ चिया मात्रै नभइकन अन्य खाजाहरू पनि पाइँदो रहेछ र धेरै मानिसहरूले रोजगारी पनि प्राप्त गर्नुभएको देखियो।
खाजाहरू पनि छ। हजुर
सिस्टमेटिक लाग्यो।
जस्तो यो केही दिन अगाडि ढलेको थियो, खरानी भएको थियो, जलेको थियो होइन, अहिले तपाईँ आउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ त्यो अस्तिको भिडियो हेर्दा र अहिलेको अवस्था हेर्दाखेरि?
हजुर हजुर, होइन पक्कै पनि यो पुनर्निर्माण तीव्रता साथ हुँदाखेरि हामीले भिडियो पनि जलेको टिकटकहरूमा अनि रिल्सहरूमा देखाएको थियौँ। पक्कै पनि अब व्यक्तिगत सम्पत्तिमा चाहिँ त्यसरी आगजनी गर्नु चाहिँ नराम्रो पक्ष हो, तर पनि अब घुसपैठ भयो भन्ने खालको चाहिँ कुराकानी गर्नुभएछ अंश वर्मा भाइले। अब यसलाई एउटा सामान्य रूपमै लिएर, एउटा लेसनको रूपमा लिएर चाहिँ अब अगाडि बढ्नु होला।
अगाडि बढ्नुपर्छ फेरि।
त्यही छ सफलताको शुभकामना।
हस्, धेरै धेरै thank you sir.
र फेरि चाँडोभन्दा चाँडो रिओपनिङ गर्नुभयो, सबैजनाले फेरि हाम्रो रोजगार के हुने हो भन्ने खालको चाहिँ एउटा परेको थियो नि, फेरि सबैलाई एउटा ढुक्क चाँडोभन्दा चाँडो चाहिँ रिओपनिङ गर्नुभयो। यो तपाईँको आफ्नो लागि मात्रै नभइकन यहाँसँग योसँग जो जति सम्बन्धित हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा खुसीको कुरा हो।
अंशुजीले गरेका कर्महरू चाहिँ कस्तो लाग्छ त हेम सरलाई? तपाईँ पनि अहिले टिकटकमा साध्यै नाचेर भाइरल भएको टिचर भनेर चिनिनु भएको छ, उहाँले गरेका अन्य कर्महरू, सामाजिक कामहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ, कसरी निहाल्नु भएको छ नि?
हजुर, होइन मैले पक्कै पनि अंश वर्मालाई मैले कोभिडदेखि नै कहिलेकाहीँ टिकटक हेर्थेँ र अंश वर्मा एउटा परिचित नाम हो टिकटकको दुनियाँमा। अब काम गर्दै जाँदा कहिले काहीँ आलोचना पनि आउँछन्, राम्रा कुराहरू आउँछन्, यी दुवै पक्षलाई स्वीकार्दै सत्कर्मतर्फ लाग्नुपर्छ। र मैले धेरै टिकटकरहरूको भिडियो पनि हेरेको छु, धेरै भाइरल पनि भएका छन् होइन, अनि धेरै मानिसहरू लाइभमा बसेको पनि देखेको छु होइन। तर अंश वर्माको टिकटक लाइभदेखि लिएर भिडियो आफ्नै पाराको छ, आफ्नै पाराको छ। कहिले कसैलाई गाली गलौज गर्ने, आक्षेप लगाउने अथवा चाहिँ समाज भड्काउने टाइपको चाहिँ मैले देखेको छैन। तर यद्यपि अब हाम्रो यो सोसियल मिडिया कस्तो छ भने सर्ट भिडियोको आधारमा पनि हामीले मानिसहरूलाई एक तरिकाले व्याख्या गरेर सोसियल मिडियाले कतिपय मानिसहरू त्यसको शिकार हुन गएका छन्।
जज गर्छौँ।
तर हामीले त्यतातर्फ मात्रै नलागौँ, पोजिटिभ कुराहरू पनि छन् टिकटक फेसबुक तर्फ। तर अंश वर्माको लाइभहरू म एकदम हेर्छु, म त उहाँको लाइभको फ्यान हो।
Thank you so much sir.
उहाँको लाइभमा कहिले पनि कम्युनिटी गाइडलाइन्स भाइलेन्स भन्ने पनि हुँदैन र उहाँको एकदम क्या आफ्नै पाराको लाइभ हुन्छ, मलाई एकदम मजा लाग्छ। त्यो भएर सायद उहाँकोमा भ्युवर्सहरू पनि धेरै आएर हेर्नुहुन्छ होला जस्तो लाग्छ है।
तपाईँहरूको आज पहिलो पटकको जम्का भेट यसरी
हजुर,
हजुर अँ, पहिलो पटक हो। टिकटकमा त हामी त साथी थियौँ पहिल्यैदेखि, एक वर्ष जस्तै भयो होला, तर अब फिजिकल्ली प्रत्यक्ष रूपमा भेट्न पाएको चाहिँ आज पहिलो पटक।
पहिलेदेखि हेर्थ्यौँ हामी, प्रत्यक्ष रूपमा चाहिँ फर्स्ट टाइम नै भयो।
आज के छ, डान्स यहाँ देखाउनुहुन्छ होला नि त चिया बगानमा भाइरल डान्स।
म सरको डान्स स्टेपको एकदम धेरै ठुलो फ्यान छु है, त्यो चाहिँ चिया बगानको अगाडि नै आउँछ होला है सर, पक्कै पनि।
ल ल अहिले हान्नुपर्छ डान्स ल दुई भाइले। अब हाम्रो जेन एक्स र जेन जीको डान्स आउँछ। अब उहाँ जेन जी पर्नुभयो, म जेन एक्स why केमा परेँ, हामी दुईजनाको डान्स आउँछ आज।
तपाईँले चाहिँ महँगोमा चाहिँ कतिसम्मको चिया खानु भएको छ नि सर?
मैले महँगोमा 50 रुपियाँसम्मको खाएको छु अहिले चाहिँ। त्यहाँभन्दा महँगो चाहिँ मैले खाएको छैन, किन मास्टर परियो हेर्नुहोस् होइन। अब काठमाडौँमा 400-500 रुपियाँ कप पनि छ अरे चिया। अब दिनको हाम्रो तलब कति हुन्छ, 600-700 रुपियाँ हुन्छ, त्यही 50 रुपियाँसम्मको महँगोमा खाएको छु चिया।
ओके, भनेपछि चिया लभर तपाईँ पनि।
चिया त मलाई एकदम मनपर्छ, उठ्ने बित्तिकै चिया चाहिन्छ। तर फेरि अब हिमाचलदेखि यहाँसम्म चिया अंश भाइकोमा चियै खान्छु भनेर चाहिँ म धाक लाएर चाहिँ आउँदिनँ, यता मेसो परेको बेला चाहिँ खान्छु है फेरि।
अरू केही छ दर्शकहरूलाई केही तपाईँले?
सम्पूर्ण महानुभावहरू जति पनि यो भिडियो हेर्नुभएको छ, एकपटक यता आउने यदि त्यस्तो समय मिलेको छ भने आइदिनु होला। हाम्रो अंश भाइको चिया बगानमा एकचोटि घुमेर जानु होला। यहाँ चिया मात्रै नभइकन यो कलात्मक तरिकाले पनि यो फेरि बनाइएको रहेछ क्या, यसको अर्को पक्ष त्यो हो, एकदम आनन्द
खाजाहरू पनि।
इन्भाइरोमेन्ट यहाँको मन पर्यो तपाईँलाई?
आउने खालको खरको छाना। एकपटक आइदिनु होला, खाजा खाइदिनु होला, चिया खाइदिनु होला भन्न चाहन्छु।
लोकेसन चाहिँ हाम्रो किर्तिपुर हनुमानघाट टाउन प्लानिङनिर छ, चिया बगान किर्तिपुर। तपाईँले गुगलमा सर्च गर्दा पनि भेटिन्छ। एकचोटि आउनुहोस्, होम सर जस्तै सँगै बसेर चिया खानु।
हस् ल
हस्, धन्यवाद। हस् ल।
ल।
सर एउटा चाहिँ हाम्रो डान्स स्टेप हाम्रो त्यो घटना भनौँ न दुःखदै घटना सबैलाई होइन, तर हाम्रो त सपना नै थियो होइन, किन सपना बनेर नै हामी यो लागेको चिया बगानमा चाहिँ अस्ति अब यस्तै यस्तै भयो, फेरि पनि होइन माया गर्ने पनि छन् धेरै भने उहाँहरूकै लागि भए पनि चिया बगानलाई चाहिँ एकचोटि अझै सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले 2 दिनमै चिया बगानलाई चाहिँ सञ्चालनमा लिएर आयौँ।
ओके, अब अस्ति मात्रै लगभग 60-70 लाखभन्दा बढी लगानीमा तपाईँहरूले चाहिँ यो चिया बगान खोल्नु भएको थियो र चिया बगान एक हप्ता पनि सञ्चालन हुन नपुग्दै चाहिँ अब त्यो जेनजीको आन्दोलनको नाम गरेर चाहिँ यहाँ भएका धेरै व्यक्तित्वहरूले चाहिँ तपाईँहरूको यो चिया बगानमाथि चाहिँ आक्रमण पनि गर्नुभएको थियो।
हजुर हजुर।
त्यो चाहिँ कसरी थाहा पाउनु भयो त्यो घटना, त्यो दुःखद घटना, त्यो बारेमा थोरै भनिदिनुहोस् न दाइ, धेरैले जान्न पनि चाहिराख्नु भएको छ।
त्यो दिन चाहिँ अब जुन दिन यो I think 26 गते होइन, 26 गतेको दिनमा चाहिँ लगभग यो घटना बेलुका 5 देखि 6 बजेको त्यो बेला चाहिँ म अस्पतालमै थिएँ कि फेरि मेगा हस्पिटलमा होइन। बिहान चाहिँ म जान पाएको थिएन 10-11 बजेतिर, अनि बेलुका 5-6 बजेतिर चाहिँ म अस्पतालमा चाहिँ के को लागि गएको थिएँ भन्दा त्यो चाहिँ मैले अस्ति पनि त्यो कन्ट्याक्ट देखाएको थिएँ।
ओए
कोही घाइते भएर आउनुहुन्छ भने आन्दोलनकारीहरू भने उहाँहरूको लगभग 10वटा बेड थियो, 10वटा बेडमा जतिकै खर्च लागे पनि उपचार म गराउँछु भने त्यो गर्दा गर्दै मलाई चाहिँ कल आयो क्या, तपाईँको रेस्टुरेन्टमा आगजनी भयो, यस्तो भयो। मैले भने को आगजनी गर्ने होइन, अब म आफै उता थिएँ भन्दाखेरि चाहिँ आन्दोलनकारीको I think कोही पनि हुनुहुन्थेन होइन, जो थिए यतै नजिकका मान्छेहरू रहेछन् होइन। अब के कारणले त्यो चाहिँ म भन्दैन होइन, किन अब न मलाई थाहा पनि छ, न कोहीसँग रिसिपी छ आजसँग, न लिनु दिनु छ, केही छैन, म आफ्नै काममा व्यस्त मान्छे होइन। तर धेरै मान्छेहरूले चाहिँ अलिक डार माने होइन, रेस्टुरेन्ट चाहिँ हामीले राम्रै तरिकाले सञ्चालन गरे, त्यो रिसिपी बनाएर चाहिँ उहाँले आगजनी गर्नुभयो जस्तो लाग्यो।
भनेपछि यहाँकै स्थानीय कोही व्यक्तित्वहरूले चाहिँ त्यो मौकाको फाइदा उठाए भनेर भन्न खोज्नु।
त्यही हो। अब हामीले रेस्टुरेन्टमा चाहिँ स्थानीय भन्दा पनि 2-3 जना चाहिँ मैले हाम्रै गाउँका क्या, फेरि म मेरै गाउँका मान्छेहरूलाई पनि मैले देखेँ क्या, स्थानीयहरू चाहिँ मलाई एकदम सपोर्ट गरेका छन्। फेरि म स्थानीयहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु, किन जहाँ आफ्नै ठाउँका मान्छेहरू आगो लगाइरहेको थिए, स्थानीयले माथिदेखि पानी घरका यताउतादेखि छेउछाउका पानी राखेर निभाइरहेको थिए क्या। भने मलाई चाहिँ दुःख मेरो रेस्टुरेन्ट जलाउनु भन्दा पनि आफ्नै त्यहाँका मान्छेले चाहिँ गरे भने त्यो चाहिँ बढी दुःख लाग्यो।
अब त्यो यहाँ त सिसी क्यामेराहरू पनि थियो, त्यो देखिन्छ होला नि त दृश्य।
हजुर। फुटेजहरू हामीले 2-3 जनाको फुटेजै हामीले लिएर चौकीमा पनि बुझाएको छौँ होइन। अब त्यो बेला त यस्तो थियो, अब अहिले त बल्ल अब अलि देश चाहिँ अलि सिस्टममा आएको छ। त्यो दिन चाहिँ अब पुलिस प्रशासन पनि थिएन, अब कसलाई आफ्नो दुःख बुझाउनु होइन, कसलाई पीडा बुझाउनु, मेरो यो भइदियो भने भन्ने कोही थिएन, सुनिदिने पनि कोही थिएन। त्यो दिन चाहिँ ल ठिक छ नि, एक दिन आउला, कुनै न कुनै दिन त देश आउला, सुन्ने मान्छे आउलान् भने बल्ल अहिले अब पुलिस प्रशासन चौकीमा चौकी नै नष्ट गरिदियो, चौकीहरू जलाएर पुलिस प्रशासनहरूलाई पनि गर्दाखेरि चाहिँ बल्ल चाहिँ मैले बुझाउन पाएँ, रिपोर्ट पनि दिएँ, यस्तो यस्तो आगजनी गरेर यस्तो फोटो भिडियोहरू पनि मैले बुझाएको छु।
अब तपाईँ आफै अब टिकटक स्टार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, कसैको पनि दुःख देख्न सक्नुहुन्न। त्यो दिन पनि तपाईँ हस्पिटलमा कसैको लागि भनेर बेड मिलाउनको लागि हस्पिटलमा उपचार खर्च गर्नको लागि जानुभएको, तर हेर्नुहोस् त यता त यत्रो ठुलो क्षति भइरहेको रहेछ।
हजुर हजुर
कस्तो हुँदो रहेछ दाइ, एउटा यत्रो दुःख गरेर मेहनत गरेर तपाईँले सञ्चालन गर्नुभएको, तपाईँको त यो त सपनाको एउटा होइन त, सपनाले गर्दाखेरि तपाईँले यो चिया बगान खोल्नु भएको, कस्तो फिल हुँदो रहेछ दाइ त्यो सुन्दै गर्दा के?
हजुर। व्यवसाय अब हजुरहरूले पनि मलाई धेरै नै सपोर्ट गर्नुभएको छ। व्यवसाय मेरो लगभग 2-3 वर्ष भयो मैले व्यवसायमा हात राखेको होइन। नोटबुक चाहिँ सबभन्दा अगाडि मैले राखेँ, त्यसपछि हामीले स्टेसनरीहरू इन्स्टिट्युटहरू पनि खोलेँ। तर मैले सबभन्दा बढी समय मैले यो चिया बगानमै दिएको थिएँ। एक महिना न मैले खाजा खान पाएँ न खाना, जति पनि यो अहिले दोस्रो पटक पनि जति पनि सामानहरू छ, म हाम्रो 3-4 जना हामी सबै मिलेर टिम मिलेर चाहिँ एक एक सामान जोडेर हामीले बनाएको थियौँ क्या यो होइन। भने सोच्नुहोस् न, यो त हाम्रो घर जस्तै भयो क्या। हामीले यसको एउटा लाइटदेखि लिएर एउटा पतङ्गादेखि लिएर सानो मुरादेखि लिएर यो टेबल हामी आफैले गएर लिएर आएको छौँ क्या। भने एकदम दुःख लागेको थियो क्या, खोलेको 4 दिनमै व्यवसाय नष्ट भयो होइन। व्यवसायसँगै म, हाम्रो रोशन दाई, मनोज सर, प्रवीण सर, हामी चारैजनाको टिमवर्क हो यो, मेरो दिदीको, हाम्रो बिनाजु, हामी सबैजनाको टिमवर्क थियो। अनि एकदम धेरै दुःख लाग्यो क्या त्यो। सायद यो चिया बगानमा चाहिँ मेरो आँसुको थोपाहरू पनि थियो क्या त्यो दिन होइन। किन यो मेरो आँसुको थोपा सँगसँगै यहाँ काम गर्ने स्टाफहरू रुन थाले क्या होइन। यो छेउछाउमा 2जना 3जना यहीँ छेउछाउका स्टाफहरू पनि हुनुहुन्थ्यो होइन।
किनकि रोजगारी गयो होइन।
उहाँहरूले आएर सामानहरू सक्ने जति चाहिँ जोगाउनु भयो क्या। भने उहाँहरूको रोजगार होइन, उहाँहरू पनि लगभग चिया बगानसँग धेरैको जिन्दगी जोडिएको छ क्या, धेरैको घरमा चुल्हा पनि बलिरहेछ क्या। भने सबलाई गाह्रो भयो क्या। बल्ल आज चाहिँ अलिक खुसी लाग्यो, यसमा बत्ती सत्ती हेर्दा ल पहिला जस्तै देखिया चाहिँ खुसी चाहिँ लागेको छ।
कति लाख जति चाहिँ त्यो दिनमा चाहिँ अलिकति अब जल्यो, नष्ट भयो, अनुमानित कति लाख जति चाहिँ जलेको?
हजुर, म पहिलो चाहिँ एक चिज अझै म के भन्न चाहन्छु सबैलाई होइन, धेरैले अब अस्ति पनि 50 लाख केमा लाग्यो र यस्तो टहरा त हो नि भनेर मान्छेले कमेन्ट मैले देखेँ क्या। मैले भने मान्छे नबुझ्ने हुन् कि मान्छेहरूको कस्तो सोचाइ जस्तो लाग्यो, किन ल टहरा त 10-15 लाखको होला, हामी पनि मान्छौँ टहरामा त खर्च हुँदैन। यहाँको एउटा जब एउटा कफी मसिन 2 लाखको छ क्या, डिप फ्रिज सबैलाई थाहा छ 50 देखि 60 हजार 4वटा डिप फ्रिज छन् होइन। एउटा टेबल यो तपाईँहरू बेदको लिन जाँदा पनि 5,000को आउँछ, लगभग यहाँ 30-40वटा टेबल छ। तपाईँले आफै पनि सामान महँगो पऱ्यो क्या हामीलाई बनाउन त। तपाईँले यो चिया बगान कति नै लाग्ला, 10-15 लाख लाग्छ, यसको सामान चाहिँ हाम्रो 30-35 लाखको थियो, एउटा पनि सामान भेटिएन त्यो दिन। एउटा कफी मसिन चाहिँ यहाँको स्थानीयहरूले जोगाइदिनु भयो, स्टाफहरूले एउटा डिप फ्रिज जोगाउनु भएको छ, एउटा टिभी जोगाएको छ, टिभी मात्रै 1 लाखको थियो। लगभग 4-5 सामान बाहेक यहाँ केही पनि थिएन। हिजो मात्र म आफैले गएर मेरो टिम हामी सबै गएर एक एक सामान लिएर आएको क्या, लगभग 20-22 लाखको त मैले सामान जोडेको छु कि फेरि भने अब पैसा त आफ्नो ठाउँमा छ होइन, तर जुन हामीहरूले यसमा भनौँ न जे सोचेर हामीले लागेको थियौँ होइन, त्यो सपना चाहिँ बिचमा पाइला रोकियो जस्तो भएको थियो क्या। फेरि तपाईँहरूको माया यति मान्छेहरूले हामीलाई कमेन्ट गर्यो खोल्नुपर्छ होइन, हामी आउँछ चिया बगानमा चिया खान भनेर भने मैले भने म ढिला गर्दैन। हाम्रो सर हुनुहुन्छ एउटा होइन, सन्तोष सर, यो बनाइदिने सबै, म सबलाई सरै भन्छु होइन। उहाँ सरले चाहिँ न दिन हेर्नुभयो न रात हेर्नुभयो, 2 दिनमा पुरै टहरा रेडी गर्नुभयो क्या।
लगभग त्यो दिनमा कति जतिको चाहिँ नोक्सान भएछ लगभग अन्दाजी?
हाम्रो 25-26 लाख जतिको चाहिँ सामान मात्र नोक्सान भयो। त्यसपछि तपाईँको माथिको हामीले फेरि टहरा हाल्यौँ, खरा अझै बनिरहेछ, तपाईँले पनि हेरिराख्नु भएको छ। सबै गर्दा गर्दा 30-32 लाख बाँचेको भनेको यो यति आधी आधी मात्रै थियो क्या, आधी आधी मात्र त्यो अस्तिको भिडियोमा पनि सबैले हेर्नुभयो होला। भने यस्तो म एक चिज भन्न चाहन्छु क्या, व्यवसायहरू चाहिँ नष्ट नगर्नु क्या। यो भनेको देशलाई एउटा कर बुझाउने एउटा भनौँ न माध्यम पनि हो। कर हामीले देशलाई बुझायो भने त्यही करदेखि हाम्रो देशको विकास हुने हो। नेपालमा रोजगारी छैन, रोजगारी छैन भनेर एकातिर हामी हिँड्छौँ र एकातिर रोजगारी दिने व्यवसायलाई हामी जलाउँछौँ क्या। यसले प्रगति ल्याउँदैन कि, यसले देश विकासतिर जाँदैन।
तपाईँ जस्तो व्यक्तित्वको पनि दुश्मनहरू रहेछन् है।
म आफै असम्म पर्छु क्या। म यस्तो भयो क्या, म आफ्नै फ्यामिलीमा बस्दाखेरि मलाई आफ्नै फ्यामिलीसँग पनि कुराकानी त्यति हुँदैन, किन मेरो टाइमिङ र म अब 11-12सम्म लाइभ बस्छु होइन, उहाँहरू सुतिहाल्छन्, फेरि बिहान उठ्दा उहाँहरू आफ्नो काममा, म भने म कसैसँग बोल्न फुर्सद छैन भने म किन अरूको डाहा गर्नु, मलाई कसैसँग मतलबै हुँदैन। तर यो समाज चाहिँ अलि यस्तो रहेछ क्या, समाजभन्दा पनि हाम्रै अन्त्य अरू ठाउँको मान्छेले हामीलाई मन पराए पनि हाम्रो गाउँले चाहिँ हामीलाई किन मन नपराउँदो रहेछन् कि, सायद मैले विचार गरेको यो मान्छे हामीभन्दा अगाडि गयो, यो मान्छे अझै विकसित भइरहेछ भने त्यो मान्छेलाई डाहा लाग्छ क्या। म त के भन्छु, त्यो गर्नुभन्दा बरु मेरो गाउँको मान्छेले यस्तो गर्यो, भोलिको दिनमा म पनि सामाजिक सञ्जाल प्रयोग गर्छु। अहिले हेर्नुहोस् न, फेसबुकले मोनिटाइजेसन दिन थाल्यो, फेसबुकदेखि कमाउनु भनेको त्यो मागेको हो र, त्यो त कला हो नि आफ्नो। अनि टिकटकदेखि आजसम्म धेरैले अंशुवर्माले टिकटकदेखि माग्यो भने कहीँ कतै मेरो एउटा टिकटकमा बोलेको क्लिप आउनुपर्छ या कुनै गिफ्टरहरूलाई मैले मेसेज गरेँ मलाई गिफ्ट दियो भन्ने आन्सरमा त्यो दिनदेखि म टिकटक छोडिदिन्छु क्या। उहाँले मलाई माया गरेर मलाई नेपाली भन्दा पनि नेपालीहरूले त सपोर्ट गर्नुभएको छ, विदेशी गिफ्टरहरू बढी हुन्छ भने त्यो चाहिँ मेरो इन्कम भयो नि होइन। सोसियल मिडियादेखि कमाउनु भनेको ठगी गरेको होइन नि। अब युट्युबदेखि हामी कमाउँछौँ, युट्युबदेखि आउने जुन डलर हुन्छ त्यसलाई गलत भन्छन् र होइन नि। सोसियल मिडिया भनेको त अहिले ग्यालेक्सी जस्तो छ क्या, जागिर खाएर तपाईँ कति कमाउनुहुन्छ होला अहिले त 30-35 हजार, 35 हजार अहिले त सबैलाई थाहा छ, एउटा बच्चालाई हामी पाल्न सक्दैनौँ 35 हजारमा भने सोसियल मिडियाले हामीलाई त्यो ठाउँ दिएको छ, तर हामी प्रयोग गर्न छोडेर, हामीले त्यसलाई सदुपयोग गर्न छोडेर हामी झन् गरिरहेको मान्छेलाई पनि तल खसाल्न खोजिरहेको छौँ क्या। यो चाहिँ चेन्ज आउनुपर्छ देश।
जसले तपाईँको यो चिया बगानमा आगजनी गर्यो त्यो व्यक्तिलाई मनदेखि के भन्न मन छ तपाईँलाई?
म त चिया खान आउनु भन्छु क्या होइन, रियली चिया बगानमा जसले रिस गरेर डाहा गरेर जसले जे मनमा राखेर पनि तपाईँले आगो लगाउनु भएको छ भने आउनुहोस् चिया खानु क्या। म त त्यही भन्छु क्या, मलाई केही रेसिपी छैन, मलाई कसैसँग डार छैन। तपाईँहरूले यति चिज बुझ्नु होला, तपाईँहरूले अंश वर्माको चिया बगानमा आगो लगाउनु भएको होइन कि तपाईँले यहाँ काम गर्ने स्टाफहरूको घरमा पनि आगो लगाउनु भएको छ क्या, कैयौँ 30-35 जना होइन मान्छेहरूको रोजगारमा आगो लगाउनु भएको छ। छोड्नुहोस् क्या त्यो, बरु आउनुहोस् मटका टी खाम, केही छ भने मुखनिर भन्दा हुन्छ क्या होइन। हामीलाई कसैसँग रिसिपी छ, गाली गर्नु छ, म त कसम मलाई गाली गर्नु मान्छे बरु मुखनिर गरिदियो क्या, तर कहीँ कतै गएर घरमा आगो लगाउने त्यो राम्रो भएन क्या। एकातिर देश परिवर्तन गर्नुपर्छ, युवाहरू उठ भन्दै हिँड्छ, एकातिर अरूको घरमा आगो लगाइरहेछौँ, व्यवसायलाई आगो लगाइरहेछौँ भने परिवर्तन सायद आफूदेखि सुरु गर्नुहोस् भन्छु त्यो।
एकचोटि लडेपछि फेरि उठ्न एकदमै गाह्रो हुन्छ, तर तपाईँले त्यो हिम्मत चाहिँ जुटाउनु भयो।
हजुर, मैले भने हिजो पनि मैले एउटा भिडियो राखेँ, हामी मरेका होइनौँ होइन, हामी होइन लडेका हौँ, हामी फेरि उठ्छौँ भनेर मैले भिडियो हालेको थिएँ र आज उठ्यौँ हामी तपाईँहरूकै मायाले होइन, चिया बगान फेरि सञ्चालन आइसकेको छ।
अब खर्च यतिका धेरै भयो, अब हामीले उता फोटो पनि देखिरहेका छौँ, त्यो फोटो एकचोटि फेरि पनि यता क्यामेरामा देखाइदिनु होला।
हजुर, यो सायद यो फोटो चाहिँ मैले आफैले एक एक फोटोहरू मैले यो किन राखेको छु भन्दाखेरि जुन दिन भनौँ न मेरो जिन्दगी सकिन्छ, यति चाँडै चाहिँ सकिन्न है, फेरि गाली गरेँ भनेर भन्ने, गाली गर्ने बित्तिकै अंश जाँदैन, 60-65 वर्ष जहिले होइन त्यो सँगसँगै जान्छ क्या। किन यो ठाउँमा मेरो आँसुको थोपाहरू पनि खसाएको छ क्या। मैले यसलाई भने नि म यही ठाउँमा राख्छु क्या, म यही ठाउँमा राख्छु क्या यो फोटो। जसले यो हाम्रो चिया बगानलाई आगो लगाउनु भएको छ क्या, तपाईँहरू यदि चिया खान आउनुहुन्छ भने सायद तपाईँहरूको आँखामा पनि आँसु आउँछ होला यो हेरेर होइन। त्यही भएर यो चाहिँ म यहाँ राख्छु।
तपाईँलाई लेखेको कुरा पनि पढेर सुनाइदिनुहोस् न।
जति पटक म ढल्छु त्यति पटक म अझै बलियो भएर उठ्छु क्या। मलाई ढाल्नु खोज्यो होइन, तर सायद म अझै बलियो भने क्या त्यो चिजले। अस्तिको इन्टरभ्यूमा पनि हजुरहरू हुनुहुन्थ्यो मेरो चिया बगान, हाम्रो चिया बगान ओपनिङमा, त्यो दिन पनि होइन मैले भनेको थिएँ होइन, यो चाहिँ मेरो सपनाको एउटा ठाउँ हो होइन। मैले कुनै ठाउँमा यति समय स्पेन्ड गरेको छैन जति म यहाँ गरिरहेको छु। मैले भनेको थिएँ, आज पनि म त्यही भन्छु होइन, जति पटक म ढल्छु त्यति पटक म अझै बलियो भएर उठ्छु क्या।
अब व्यवसाय फेरि पनि सञ्चालन गर्नुभएको छ, एकदमै राम्रो कुरा हो। हामीले पनि आफ्नो तर्फबाट गर्नु पनि सपोर्ट त गरी नै रहेका छौँ र जो जो चिया खान आउनुहुन्छ, अब धेरैलाई थाहा पनि भइसकेको छ, फेरि पनि रिओपनिङ भइसकेको छ, फेरि पहिलाको भन्दा अझै राम्रो यहाँ संरचनाहरू पनि बनिरहेको छ।
हजुर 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 अझै राम्रो।
के भन्नुहुन्छ चिया खान आउने व्यक्तित्वहरूलाई तपाईँको तर्फबाट?
हजुर, पहिला त सबैलाई धन्यवाद, तपाईँहरू लगायत होइन जति पनि दर्शक श्रोताहरू, तपाईँहरूले जुन कमेन्ट गर्नुभएको थियो अंश वर्मा भाइ दाई अंश खोल्नुहोस् तपाईँ चिया बगान, म आउँछु चिया बगान भन्दाखेरि मैले आज चिया बगानमा त्यस्तो घटनापछि लगभग आज तेस्रो दिनमा मैले यसलाई फेरि खडा गरेको छु। त्यो पनि तपाईँहरूकै माया साथ सपोर्टले होइन। जहाँ हुनुहुन्छ जो होइन एकपटक काठमाडौँ आउनुहुन्छ या काठमाडौँ नै हुनुहुन्छ भने हाम्रो किर्तिपुर हनुमानघाट टाउन प्लानिङनिर नजिक नै हाम्रो चिया बगान किर्तिपुर छ, आउनुहोस्। यो एउटा चिया बगान रेस्टुरेन्ट मात्रै नभइकन यो हाम्रो भावनासँग जोडिएको एउटा, हाम्रो जीवनसँग जोडिएको एउटा ठाउँ हो र हाम्रो जीवनसँग जोडिनु भनेको हामी सबैको जीवनसँग जोडेको छ। यसलाई हामीले एउटा राम्रो मुभमेन्ट बनाऊँ, आउनुहोस् सबै बसेर चिया खानुपर्छ, त्यति भन्न चाहन्छु।
ओके, अब यो चियाको कुरा सँगसँगै मैले म्युजिक भिडियोको कुरा म थोरै मात्रै जोड्छु, अन्यतर्फ म विषयवस्तु प्रवेश गर्दिनँ।
हजुर
अब बिचमा म्युजिक भिडियोहरू धेरै गरिराख्नु भएको थियो, अब अहिले चाहिँ ठ्याक्कै तपाईँ व्यवसायतर्फ चाहिँ हाम्मिनु भएको छ, के छ अब म्युजिक भिडियोको करियर चाहिँ ठ्याक्कै फुल स्टप लागेको हो कि के छ अब?
हजुर हजुर। फुल स्टप त लागेको छैन म्याम। मेरो अस्ति भर्खरै अब रोशन दाई र मेरो सहकार्य रोकिया अलिकति होल्ड भएको छ, किनभने धेरै बिजी भयो, एक डेढ महिना हेर्दा मात्र सानो देखिन्छ तर एक एक चिज जोड्दा जोड्दा समय चाहिँ लाग्दो रहेछ कि।
जान्छ।
यो मेरो पनि पहिलो अनुभव हो होइन, किन अब मेरो बिहे पनि भएको छैन होइन, बिहे भएको भए त ल घर कसरी जोड्ने, घरको सामान जोड्ने भन्ने थाहा हुन्थ्यो। सायद यो मेरो पनि पहिलो अनुभव हो। एउटा हामीले किचनलाई जोड्नु भनेको भनौँ न पुरै घरको किचन जोडे जस्तै भयो क्या, एक एक सामान जोड्न समय चाहिँ लाग्यो। त्यही भएर मेरो अलिकति म्युजिक भिडियोको यात्रा अलि लम्बिया छ, तर नयाँ गीत चाहिँ हाम्रो रोशन दाई र मेरो भुपु माया सबैले सुन्नु भएको छ, त्यो गीतको सिक्वेन्स मैले लिएको छु। भुपु माया 6 चाहिँ चाँडै आउँछ, I think Dashain Tihar लगत्तै आउँछ होला हाम्रो गीत नयाँ।
ओके भने तपाईँलाई व्यवसायको फेरि पनि एकदमै धेरै धेरै शुभकामना।
Thank you so much ma'am.
र अन्तिममा के भन्नुहुन्छ, धेरैले भिडियो हेरेर बसिराख्नु भएको छ, धेरैको माया पाइराख्नु भएको छ, फेरि उठ्नु भनेको यो एकदमै धेरै बलियो भएर चाहिँ उठ्नु हो। अब एकपटक अब जे जे जस्तो घटना घटे पनि त्यो घटनाले धेरै थरीका यी पाठहरू पनि सिकाएको छ र जसले गल्ती गरेको हो उहाँहरूलाई पनि पक्कै पनि पश्चाताप हुनेछ।
हजुर, सिकाएको छ।
त्यो दृश्य चाहिँ यहाँ आइसके पश्चात पक्कै पनि उहाँहरूले पनि थाहा पाइहाल्नुहुनेछ।
चिया बगान फेरि पनि सुरुवात भएको छ। यति बेला हामी किर्तिपुर हनुमान घाट स्थित आइपुगेका छौँ। दर्शकबिन, केही दिन अघि चिया बगान आगलागी भएर ध्वस्त भएको थियो, खरानी भएको थियो। अंशुवर्मा सरको टिम फेरि जुटिसकेर आजबाट पूर्ण रूपमा चिया बगान सञ्चालनमा ल्याएको छ। हामी यति बेला चिया बगानमा आएका छौँ। आज यहाँ चिया खान आउनेहरूको भिडभाड छ। हामीसँग अंशुवर्मा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते सर, नमस्ते।
तपाईँको यो आर्टलाई चाहिँ मान्नुपर्छ। केही दिन अघि ध्वस्त भएको चिया बगान फेरि सुरुवात गर्नुभएको छ तपाईँहरूले।
हजुर,
के छ आज, कस्तो छ, दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदम दर्शकहरूकै प्रतिक्रियाले चाहिँ आज हामीले लगभग होइन त्यो घटना भइसकेपछि लगभग 3 दिनभित्रै हामीले सञ्चालन गरौँ न, किन लगभग लाखौँ मान्छेले कमेन्ट गरेका छन् होइन, होइन उठ्नुपर्छ, अझै चिया बगानमा हामीले चिया खान आउनुपर्छ भने ल ठिक छ भनेर चाहिँ हामीले लगभग आज तेस्रो दिनमा हामीले सञ्चालनमा ल्यायौँ।
हजुर,
अझै बनिरहेछ, आज पानीको कारणले चाहिँ कम्प्लिट हुन पाएन होइन, 2-3 दिन अझै लाग्छ, बनिहाल्छ। जे होस्
वास्तवमा त्यो बेलामा के भएको थियो तपाईँले केही थाहा पाउनुभयो? सीसीटीभी फुटेजहरू हेर्नुभयो?
सीसीटीभी फुटेजमा चाहिँ धेरै लगभग 4-5 जनाको फोटोज भिडियोजहरू चाहिँ आएको छ। अनि हामीले चाहिँ त्यहाँ उता पनि चौकीहरूमा पनि बुझाएको छौँ होइन।
हजुर।
अब अगाडि त अब कानुनी प्रक्रिया छँदैछ, हामीले त्यो चालिरहेछौँ होइन। अब यस्तो हामीले एउटा नयाँ नयाँ व्यवसाय सुरु गर्ने बित्तिकै मान्छेहरूले आँखा लगाए होइन, के कारणले रहेछ मलाई अझै पनि थाहा छैन होइन, किन त्यही रिस मानिरह्यो होइन। राम्रो चल्यो एक हप्तामै होइन, हामीले 4-5 दिनमै राम्रो गऱ्यौँ, त्यही रिसले चाहिँ यस्तो यस्तो गर्नुभयो होइन,
भनेको तपाईँको भलो नचाहनेहरू अंशुवर्मालाई चाहिँ सिद्धाउनु पर्छ, यसले गरी खायो भन्नेहरूले नै यो प्रकारको खेल खेले होइन सर?
त्यही हो। हजुर, त्यस्तै भन्नुहोस् न।
भनेको अहिले नयाँ डेकोरेसन सहित पूर्ण रूपमा सञ्चालनमा आएको छ आजबाट होइन?
हजुर, अहिले चाहिँ अब डेकोरेसन भर्खरै भइरहेछ, अझै बाँकी नै छ होइन, अझै माथि पनि डेकोरेसनहरू बाँकी छ। अब दसैँ तिहारमा चाहिँ यसलाई हामी झन् दोस्रो तल्ला लग्छौँ होइन।
हजुर, अहिले ग्राहकहरूको के छ आगमन, आज कस्तो भयो सुरुवाती दिनमा आज?
एकदम अहिले भर्खरै सुरु गरेको 2-3 घन्टा त भयो हामीले होइन। अब पानीले चाहिँ अहिले यस्तो पानी पनि परिरहेछ, तर पनि होइन ग्राहकहरूले यति माया गर्नु भएको छ होइन, पानीमा पनि बस्नु भएको छ जे होस् बिचरा होइन।
हजुर,
यही माया, यही साथ, यही सपोर्टले चाहिँ मलाई आँट आयो होइन, फेरि खोलौँ भनेर त्यही।
तपाईँले यति राम्रो समाजसेवामा तपाईँले कमाएको त्यति पैसा सहयोग गर्नुभएको छ, झन्डै झन्डै आधा पैसा त सामाजिक कार्यमै लगाउनु भएको छ है।
हजुर, समाजमै लगाएको छु सर मैले। हजुर हजुर सर।
अहिले पनि आज पनि केही बिरामीहरूलाई तपाईँ सहयोग लिएर जाँदै हुनुहुन्छ?
हजुर, मेरै घरमा एउटा हाम्रो दिदी होइन, लगभग 2 साल भयो उहाँले हाम्रै घरमा काम गरिराख्नु भएको छ एउटा।
हजुर।
अनि उहाँको केही पनि छैन, आफ्नो घर पनि छैन उहाँको होइन। अनि अस्ति भर्खरै उहाँको हस्बेन्डलाई चाहिँ क्यान्सर देखिएको छ। त्यही भएर चाहिँ म आफ्नो पर्सनल 50,000 जति चाहिँ मैले सहयोग गर्छु भनेको छु आज नै। अब आज व्यस्त भयो अहिले, आधी एक घन्टापछि चाहिँ हामी उहाँको घरमै गएर चाहिँ 50,000 जति म सहयोग गर्छु। अनि म के दर्शकहरूलाई पनि के भन्न चाहन्छु होइन, आफ्नो तर्फदेखि सहयोग गर्नुहोस्, किन हाम्रो अलि सहयोगले उहाँको हस्बेन्डको ज्यान बाँच्छ भने सबै उठ्नुपर्छ, सपोर्ट गर्नु।
चिया बगानको यो दृश्य देखाइरहेका छौँ। साँझ पख त यहाँ धेरै भिड लाग्छ चिया खान आउनेहरू। मनोज सर नमस्कार, के छ, कस्तो भइरहेछ आज पहिलो दिन?
नमस्कार। आज पहिलो दिन पानीले गर्दाखेरि केही डिस्टर्ब भए पनि सन्तोषजनक छ भनौँ।
हजुर,
अझै
आफूले लगानी गरेको व्यवसायमा कसैले आएर दन्दनी आगो लगाइरहँदाखेरि त्यो दृश्य देखिरहँदाखेरि मनमा चाहिँ कस्तो भाव आउँदो रहेछ?
अब यो चाहिँ अब कस्तो हो भने चाहिँ यहाँ जुन मेहनत थियो त्यो मेहनत त्यो अब एकैचोटिको आगोमा जल्दाखेरि चाहिँ एकदम नराम्रो, मनै दुख्ने रहेछ, त्यही हो।
हजुर,
तर पनि फेरि पनि हामी उठेका छौँ, सबै जे जस्तो भए पनि त्यो घटनापछि हामी 2-3 दिनमै फेरि सञ्चालनमा ल्याएका छौँ, त्यही हो।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई आइदिनुहोस्, यहाँको मिठो चिया लिइदिनुहोस्, त्यही हो, खाइदिनुहोस्।
हस्, ल दृश्यमा देखिरहनु भएको छ। हामी साँझ पखको यहाँको दृश्य देखाइरहेका छौँ। चिया खान आउनेहरूको निकै भिडभाड लागेको छ, किनकि हामी चिया बगानमा छौँ। फेरि धेरै शुभचिन्तकहरूले अंशुजीलाई माया गरेर यहाँ चिया खान आउनु भएको छ। हामी यहाँको सबै दृश्य देखाइरहेका छौँ। असाध्यै भिडभाड लागेको छ। हामी चिया बगान बाहिरबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा यो दृश्य देखाइरहेका छौँ। ढलेको चिया बगान उठेको छ। यतातिरका क्याबिनहरू पनि असाध्यै व्यवस्थित भएर अहिले चलिरहेको यो दृश्य देखाइरहेका छौँ। हामी दुईवटा गेटबाट भित्र बाहिर छिर्न सक्छौँ।
चिया बगानमा। सर नमस्कार, के छ, कस्तो चलिरहेको छ आज पहिलो दिनमा?
नमस्ते सर, आज ठिक छ सर, राम्रो चलेछ।
तपाईँहरू फेरि उठ्नुभयो नि, यो खरानी भएको चिया बगान पूर्ण रूपमा आजबाट सञ्चालनमा ल्याउनु भयो।
फेरि हजुर, आजदेखि सञ्चालनमा आयो हाम्रो चिया बगान फेरि।
हजुर
एकदम खुसी लागिरहेछ आफ्नो यो मेहनत देखेर। यसरी केही दिन अगाडि नै यस्तो अवस्थामा थियो, एकदम हेर्नै नसक्ने अवस्थामा, आज फेरि यस्तो राम्रो देखेर एकदमै खुसी लागिरहेछ सर।
हजुर। यो आँट चाहिँ कसरी आयो? त्यो ढलेको थियो, 4-5 दिनमै तपाईँहरूले फेरि यसलाई बिउताउनु भएको छ नि त।
आर्टभन्दा पनि सर अब यस्तो फिल भयो कि यो त प्रकृतिको नियम नै हो एक हिसाबले, जसरी अँध्यारो हुन्छ त्यसरी उज्यालो नै हुन्छ। अब हामीले त्यति सपना बोकेर एकचोटि सञ्चालनमा ल्याएको थियौँ भनेपछि हामीले योलाई छोड्ने हाम्रो कुनै पनि विचार चाहिँ थिएन कुनै हालतमा। त्यही भएर अब ल ठिकै छ नि त, छिटोभन्दा छिटो अझै गरौँ, हाम्रो सपनालाई अझै अगाडि बढाउँ भन्ने हिसाबले हामी आएको।
अहिले स्टाफहरू पनि थप्नु भएछ होइन?
स्टाफहरू 20 क्रस नै छन् सर अहिले हाम्रो। अब भोलि पर्सिदेखि अझ एड गर्ने सोच राखेछौँ हामीले, कन्डिसन हेरेर।
के भन्नुहुन्छ दर्शकहरूलाई, तपाईँको केही सन्देश छ?
दर्शकहरूलाई सन्देश ठिकै एकचोटि आउनु होला, सेवाको मौका दिनु होला। अब हामीले प्रफिट भन्दा नि मेन गरी हामीले दर्शककै हिसाबले बनाएको हो, एकदम आफ्नो मतलब भनौँ न साथीभाइहरूलाई माया दिने हिसाबले सस्तो मूल्यमा हो।
सस्तो मूल्यमा चिया खान पाइयो नि
मैले बुझेअनुसार सस्तो नै हो, अरू ठाउँमा मैले पनि खाएको छु, त्यहाँ एक हिसाबले भनौँ न एफोर्ड गर्न त सकिन्छ, तर त्यहाँभन्दा अलिक कममा प्राइसमा चाहिँ यहाँ हामीले गरेछौँ व्यवस्था।
भनेको आज पहिलो दिन पनि धेरै आउनु भएको छ होइन चिया खानेहरू? भगवान रूपी पाहुना नै भन्नु पर्यो यहाँ आउने त्यो ग्राहकहरूलाई त।
हो, त्यही एक हिसाबले भन्छौँ नि कस्टमर चाहिँ भगवान्कै अवतार हो, त्यही भनौँ। यस्तो पानी परिरहेको थियो त्यही पनि धेरै आछन्, सोचेभन्दा बढी नै आछन्।
ओके, यो तपाईँहरूले देख्नुहुन्छ यो यतापट्टिको गेट हो, यो पनि तोडफोड गरिएको थियो भने उतापट्टिको गेट पनि तोडफोड गरेर आगजनी भएको थियो। पहिलो दिन हेर्नुहोस् त यति धेरै भिडभाड लागेको छ। यहाँ पुनर्निर्माण हुँदैछ, बन्दैछ, अझै पूर्ण रूपमा बनिसकेको छैन। अंशुजीले यसलाई अझै सजाएर कोरीपाटी गरेर चिटिक्क बनाउने प्रयास गरिरहनु भएको दृश्य हामीले जस्ताको जस्तै देखाएका छौँ। तपाईँहरू पनि नजिक हुनुहुन्छ, यतातिर आउने काम पर्यो भने अंशुवर्मा लगायतको टिमले सञ्चालन गरेको चिया बगानमा सस्तो मूल्यमा विभिन्न परिकारहरूको साथमा अझ विशेष चिया खान सक्नुहुनेछ। बहिनीहरू चिया लिएर यहीँ नै हुनुहुन्छ अहिलेदेखि चिया बगानको यो टी सर्ट लगाएर। हस्, धन्यवाद। बहिनीहरू चिया बगानको यो टी सर्ट लगाएर सेवामा खटिनु भएको छ। उहाँहरूको काम गर्ने थलो आजबाट पूर्ण रूपमा सञ्चालनमा आएको छ। बहिनी नमस्कार, स्वागत छ।
नमस्कार, मेरो नाम सन्जु राई।
अस्ति निकै दुखित हुनुहुन्थ्यो तपाईँ, एकदम भावविह्वल अवस्थामा बोल्नु भएको थियो। आजबाट चिया बगान सञ्चालनमा आएको छ, कतिको खुसी लागिरहेछ नि?
हामीलाई त एकदम खुसी लागेको छ, किनभने हामीले काम यहाँनिर पाएको थियो धेरै पछि होइन। अहिले दसैँ पनि नजिक आएको छ। हामीलाई काम पाउन धेरै गाह्रो थियो। एक्कासी यो सबैजनाले रिसिभीले यो एकदम खत्तम भएको थियो, आजदेखि खुल्ला भयो, हामीलाई एकदम खुसी लागेको छ।
यो काम गर्ने थलो बन्यो, पहिलाको जस्तै बन्यो है अहिले पनि,
हजुर, पहिलाको भन्दा नि बेस्ट भएछ।
अनि तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर।
हस्, आज पहिलो दिन धेरै भिड लाग्यो
हजुर, आज त धेरै नै भिड छ।
सर्भिस गर्न, भ्याइ नभए छ तपाईँहरूलाई।
भ्याइ नभ्याइ छ।
के भन्नुहुन्छ, चिया खाएर कस्तो प्रतिक्रिया दिनुहुन्छ नि उहाँहरूले? मिठो छ, राम्रो छ भन्नु।
मिठो छ, राम्रो छ, सबैजनाले यो नै भन्नुहुन्छ।
हस्, धन्यवाद बहिनी।
हस्, धन्यवाद।
ल, सम्मान छ अंशुजी तपाईँलाई। चिया बगान ढलेको थियो, ध्वस्त भएको थियो, खरानी भएको थियो, यहाँका संरचनाहरू, धेरै सामानहरू यहाँ लुटिएको थियो, सानो सानो सामानहरू, अनावश्यक सामान, यो मुढाको के काम हुन्थ्यो र बिचरा, यहाँ सबै लुटपाट भएको थियो। तपाईँले त हिम्मत गरेर आँट गरेर आजबाट पूर्ण रूपमा चिया बगान फेरि सञ्चालनमा ल्याउनु भएको छ। तपाईँलाई फेरि पनि धेरै धेरै बधाई छ। अझ पहिलाको भन्दा राम्रो चलोस्, धेरै दर्शक श्रोताले माया गरेर चिया खानका लागि, गाउँघरको झल्को मेटाउनका लागि, यो चौतारीमा आउनका लागि हामी सबैलाई अनुरोध गर्छौँ। किनकि यहाँको डेकोरेसन हेर्ने हो भने पनि एकदमै पारिवारिक वातावरणमा गाउँघरमा गएको जस्तो छ। किर्तिपुरमा धेरै विद्यार्थीहरू बसिरहनु भएको छ। तपाईँहरूलाई लाग्ला चियाको महँगो होला, अरू रेस्टुरेन्टहरूमा त कालो चियाकै 80 रुपियाँ लिनुहुन्छ, दुध चियाको 150 भन्दा बढी लिनुहुन्छ, तर यहाँ 35 रुपियाँमा चिया खान पाइन्छ।
हाम्रो 35 रुपियाँमा चिया छ। हजुर
तसर्थ मूल्यलाई पनि उहाँहरूले मध्यनजर गर्नुभएको छ, किनकि बिल्कुल यो विद्यार्थीहरूका लागि भनेर फोकस गरिएको छ। तसर्थ तपाईँहरू आउनका लागि अनुरोध गर्छौँ। चिया बगान खुलिसकेको हामी जानकारी गराउँछौँ होइन।
हजुर, चिया बगान जो जो यो भिडियो हेरिराख्नु भएको छ, हाम्रो चिया बगान फेरि सञ्चालनमा आइसकेको छ, हामी फेरि उठेको छौँ तपाईँहरूको माया साथले चाहिँ।
अन्तिममा केही छ?
चिया बगानको लोकेसन चाहिँ हाम्रो किर्तिपुर हनुमानघाट टाउन प्लानिङ नजिक छ। आउनुहोस्, सँगै बसेर चिया र खाजा खानु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै भिडभाड लागेको छ। चिया खान आउने युवाहरूको भिड दृश्यमा देख्न सक्नुहुनेछ, धेरै आउनु भएको छ। किनकि युवाहरू जसले नेपालमा केही गर्छु भनेर हिम्मत गर्नुभएको छ, यहाँको हामी दृश्य देखाइरहेका छौँ। चिया खानका लागि पनि यति धेरै भिड लागेको छ।
कस्तो भइरहेको छ यहाँको आजको अवस्था हामी बुझ्छौँ। प्रवीण सर नमस्कार, स्वागत छ। के छ, कस्तो भइरहेको छ? पुनः रूपमा तपाईँहरूले चिया बगान फेरि सञ्चालनमा ल्याउनु भएको छ, यो ढलेको चिया बगान उठाउनु भएको छ,
ठिक छ, राम्रो छ, रेस्पोन्स राम्रो छ सबैको। ढलेको हामीले उठायौँ र फेरि त्योभन्दा अझै राम्रो गरेर हामीले सञ्चालनमा ल्यायौँ। ठिक छ अहिले।
भनेको आत्मबल चाहिँ तपाईँहरूको घटेको छैन होइन?
छैन सर, छैन, एकदमै हामी झन् नयाँ कुरा सिकेर आइरहेछौँ र नयाँ व्यवस्थापन नयाँ ढङ्गले आइरहेछौँ हामी। ठिक छ।
आफैले लगानी गरेको यो चिया बगानमा दन्दनी आगो बलिरहँदाखेरि चाहिँ मनमा के खेल्दो रहेछ, के आउँदो रहेछ नि?
दुःख त लाग्छ नै सर, आँसु मात्र आउन सकेन, अब बाँकी दुःख त लाग्छ।
अब तपाईँहरूले पूर्ण रूपमा आजबाट फेरि सञ्चालन गर्नुभएको छ, के छ आज पहिलो दिनको दर्शकहरूको माया कति पाउनु भएको छ, यहाँ आउने पाहुनाहरू कति हुनुहुन्छ चिया खानका लागि आउनेहरू?
लगभग 500 क्रस हुनुभयो। राम्रो छ, धेरै राम्रो छ, आउनु भएको छ सबै।
ओके, धेरै भिडभाड लागेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा, हामी यहाँको देखाइरहेका छौँ। दिदी पनि निरन्तर पहिलादेखि नै यहाँ सहयोग गरिरहनु भएको छ, अंशुवर्माको दिदी हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद सर तपाईँलाई। कतिचोटि दुःख गर्नुहुन्छ तपाईँ।
फेरि पूर्ण रूपमा ढलेको चिया बगान आजबाट उठेको छ, पहिलो दिन आज होइन, कस्तो रह्यो? दर्शकहरू कति आउनुभयो? दर्शक भन्दा नि ग्राहकहरू भनौँ न,
अब सबैजनाको बाक्लै उपस्थिति छ, सबैजनाले यो हाम्रो पीडामा अलिकति मलम लाउने काम गरिराख्नु भएको छ र जो जतिले यहाँ जलाउनु भयो उहाँहरूको आत्मालाई पनि शान्तिको कामना गर्छु होइन। र स्पेसल्ली जसले जलाउनु भयो उहाँहरूलाई पनि धन्यवाद, जो जसले साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद। हामी लड्यौँ, फेरि उठ्ने साहस गर्दैछौँ। त्यो भनेको यहाँ आउने सम्पूर्ण ग्राहक जति हुनुहुन्छ, कस्टमर, सम्पूर्ण साथीहरूको यो सद्भाव हो, साथ हो, त्यही नै हो।
कस्तो महसुस हुँदो रहेछ आफूले सञ्चालन गरेको व्यवसायमा होइन, कोही कसैले आएर आगलागी गरिदियो, दन्दनी आगो बलेको दृश्य तपाईँहरूले हेर्नुभयो, त्यो सुन्दाखेरि चाहिँ के आउँदो रहेछ मनमा?
म अरू त केही पनि भन्दैन, शब्दविहीन थिएँ म होइन, मसँग कुनै शब्द थिएन। तर मैले जति खै कसैको केही बिराए जस्तो लाग्दैन, कसैको केही गरे जस्तो लाग्दैन। आजसम्म यति भयो, मेरो सामाजिक सञ्जालमा मलाई चिन्ने जतिले, रोशन सिंह भनेर चिन्ने जतिले आजसम्म कुनै पनि पार्टीको झन्डा उडेको अथवा झन्डा मुनि भएको देख्नु भएको छ भने पनि त्यो छुट्टै कुरा हो, त्यो पनि थिएन। व्यक्तिगत रिसिपी साधेर अथवा
तपाईँहरूले गरी खाएको देख्नु नसकेर
त्यही नै भनौँ, त्यही नै बुझ्यौँ हामीले अहिलेसम्म। र हामीले बुझ्दै जाँदाखेरि यो नितान्त प्रायोजित छ, भोलि कानुनले दिने सजायहरू र गर्ने रेखदेखहरू त छँदैछ।
देखिरहनु भएको छ यो तस्बिरमा। जति पटक म ढल्छु त्यति पटक अझै बलियो भएर उठ्छु। 2082 भाद्र 24मा भएको आगजनी पछिको अवस्था, यो दृश्य हामीले पहिला पनि देखाइरहेका थियौँ। अहिले चिया बगानमा यो सम्झना स्वरूप उहाँहरूले आफ्नो मेहनत पसिनाले खोलेको चिया बगानमा यसरी छेदविच्छेद भएको थियो, हेर्न नसकिने अवस्था छ। यो खरानीको डङ्गुर छ, यहाँका सोफाहरू सबै जलाइएको यो असाध्यै मन छुने दृश्य देख्न सक्नुहुनेछ। तपाईँहरूले सबैले देखिसक्नु भएको छ।
यो हेर्न चाहिँ गाह्रो नै हुँदो रहेछ,
यो हेर्न गाह्रो हुँदो रहेछ है सर,
गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ। म त्यो दिन पनि धेरै भित्र बस्न सकिनँ, म निस्केको थिएँ।
किनकि हेर्नु त यहाँदेखि यो सोफाहरू छेदविच्छेद छ, सबै जलाइएको छ, सधैँ भावविह्वल दृश्य छ यो।
ठिकै छ, फेरि पनि एकचोटि हामी उठ्ने कोसिस गर्दैछौँ, सबैको साथ सपोर्ट
तपाईँहरू अझै बलियो भएर उठ्नु भएको छ होइन?
बन्दैछौँ। सबैजनालाई साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ। हामीले आफूलाई कति पनि कमजोर महसुस गरेका छैनौँ, हामी सक्दो कोसिस गरिरहेछौँ। किनभने यो एउटा सुरुवात थियो, त्यो सुरुवातमै सबैले प्रहार गर्नुभयो, जो जतिले आगो लाउनु भयो र जो जतिले सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूले अझै पनि गरिराख्नु भएको छ। उहाँहरूको आशीर्वाद रहेसम्म हामी डगमगाउने चाहिँ छैनौँ।
के छ दर्शकहरूलाई तपाईँको के भन्नुहुन्छ?
यो गीत सङ्गीत आफ्नो पाटो छँदै थियो, यो एउटा व्यावसायिक पाटो पनि थियो। यो दुवै कुरामा म्यानेज गरेर हिँड्न कोसिस गरिरहेको छु। यहाँहरूले साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ, त्यति नै हो।
हस्, तपाईँहरूले हिम्मत हार्नुहुन्न, यो आँट लिएर चिया बगानलाई फेरि उठाउनु भएको छ। मलाई लाग्छ पहिलाको भन्दा यो अझै दोब्बर धेरै यहाँका शुभचिन्तकहरू, तपाईँलाई माया गर्ने साथीहरू चिया खान आइदिनुहुन्छ। चिया पनि सस्तो मूल्यमा 35 रुपियाँमा चिया खान पाइन्छ। त्यही पनि यस्तो राम्रो प्राकृतिक वातावरणमा यस्तो हरियालीमा बसेर दृश्य हामी देखाइरहेका छौँ। चिया खान धेरै सञ्चारकर्मी साथीहरू आउनु भएको छ। यो अनुहारहरूलाई हामीले विभिन्न मिडियाहरूमा देखिएको थियो। विकास भान्जा स्वागत छ, कस्तो लागिरहेछ चिया बगान?
हजुर, एकदमै। मैले चाहिँ खासमा दुध हालेको चिया छोडेको थिएँ, आज एकदमै पानीमा पनि रोजेको भयो होला। अनि अब यहाँ एकदमै पहिले पनि उद्घाटनको बेला पनि आएको, बिचमा केही घटनाले गर्दा समस्या भयो। आज आइसकेमा 3 कप खाएँ, दुध हालेको चिया।
आज तपाईँ 3 कप चिया खानुभयो यहाँ आएर।
मैले चाहिँ खासमा छोडेको थिएँ चिया चाहिँ, भनेको ब्ल्याक टी चाहिँ खाने, मिल्क चाहिँ छोडेको थिएँ।
टेस्ट कस्तो रहेछ नि चियाको?
राम्रै रहेछ, मिठो लाग्यो मलाई यहाँको चिया। अब मटका चिया थियो, अर्को नर्मल चिया पनि थियो होइन, दुइटै टेस्ट गर्दा चाहिँ फरक फरक छ, किनकि त्यहाँ प्राइस पनि फरक छ, त्यही किसिमको चाहिँ भनौँ न मेटेरियल भएको भएर पनि होला। राम्रो लाग्यो, एकदम मिठो लाग्यो
भनेको अंशुजीलाई धेरै सञ्चारकर्मीहरूको साथ छ होइन यहाँ,
एकदम। होइन, उहाँ आफैमा पनि सामाजिक व्यक्तित्व हुनुहुन्छ अनि टिकटकदेखि लिएर फेसबुक सबैतिर परिचित मान्छे। अब यतिको परिचित मान्छेको चिया मिठो हुन्छ भने सबैलाई आश पनि हुन्छ। ल मलाई पनि त्यही किसिमको आश थियो, राम्रो लाग्यो। अब कृतिपुरमा अब यति मिठो चिया होइन, फेरि पनि आउने बेलामा आयो, खायो, चियाको चुस्कीसँगै आफ्ना योजना बनायो, रमाइलो कुरा गर्यो। अझ अब यो मौसम पनि चिया खाने जस्तो भयो आज चाहिँ होइन, बवाल लाग्यो। तपाईँहरू पनि आउनु होला, चिया मिठो छ। यहाँहरूले भने जस्तो अझ स्पेसल चाहिँ के पनि लाग्यो भने यहाँ चिया मात्र होइन छ क्या, अरू अरू खाजा पनि छ, जस्तो अब मोमो, चाउमिन अनि अब फ्राई राइसहरूदेखि लिएर सबै पाएँ होइन।
अन्य परिकारहरू।
त्यसले गर्दा चाहिँ चिया मात्र होइन कि खाजा नास्ता पनि राम्रो व्यवस्था छ, मिठो छ, तपाईँहरू पनि आउनु होला।
भनेपछि गाउँघरको झल्को चाहिँ कतिको आइरहेको छ यहाँको यो दृश्य वातावरण देखिरहँदाखेरि?
मैले भने जस्तो यहाँ आइसकेपछि यो खरको छानो, हामी त पहिले पहिले गाउँघरमा खरले छाएको घरहरू देखिन्थ्यो होइन, अब काठमाडौँमा कमै देखिन्छ। अब यहाँ चिया बगानमा आइसकेपछि अब यो खरले छाएको बाँसको अब सबै बनेको छ नि त, हेर्दा नि रमाइलो, गाउँघरको याद आउने टाइपको छ। सो एकदमै रमाइलो छ, गाउँघरको आफ्नो पुरानो यादहरू आउँछ। चिया मैले अघि भने धेरै मिठो छ, अरू खाजाहरू पनि पाइन्छ, एकदम राम्रो वातावरण छ, आउनु होला।
अब हाम्रो प्रदीप भाइ आज कस्तो लागिरहेको छ चिया बगानमा आउनु भएको छ तपाईँ?
चिया बगानमा आउँदा मैले मेरो प्रेयसी ल्याइनँ क्या, मलाई एकदम रिग्रेट भइरहेछ होइन। चियाको चुस्कीसँगै मेरो मायालुको साथमा बसेर त्यो चुस्की लगाउँदाको मजै बेग्लै हुन्थ्यो क्या।
ओ
केटाहरू मात्रै आएछन्, गफ मात्रै गर्छन्, मजा आएन।
अहिलेसम्म कुनै यस्तै चिया पसलमा प्रेमिका लिएर गएर चाहिँ चिया खाएको छ कि छैन प्रदीपले?
चिया अनुभव
त्यही नभएर त भन्दैछु नि, एउटा
भनेको डाल आयो क्या तपाईँलाई अरूको देख्दाखेरि?
अरूको देख्दा अलिअलि डाह लाग्दो रहेछ। जिन्दगीमा एउटा केटी पट्याउन नसक्नु हुतियारा भयो।
भनेको अब अर्कोचोटि चिया बगान आउँदा चाहिँ प्रेमिका सहित आउने अठोट हो प्रदीपको,
मेरो अठोट प्रेमिका भन्दा नि अब छिटै बिहे गर्नेवाला छु म होइन, श्रीमती लिएर अब अन्सु वर्मासँग यसो टकटुक
श्रीमती लिएर आउने।
टिकटक पनि बनाउने, चिया पनि खाने।
टिकटक बनाउने, चिया पनि, चिया त ट्वाक्क छ होइन, यति मिठो चिया, यस्तो मिठो चिया मैले आजै खाएँ।
चियाको टेस्ट चाहिँ कस्तो लाग्यो नि प्रदीपलाई?
अब अन्सु वर्माज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यस्तो मिठो चिया खुवाउनु भयो होइन। अब कहाँको दुध हो मलाई थाहा भएन, दुध चाहिँ बबाल ल्याउनु भएको रहेछ।
ओके, रमाइलो भएर चाहिँ। पोरेलजी, हाम्रो सञ्जयजी हुनुहुन्छ, के छ चिया बगानको यो टेस्ट, चिया कस्तो लाग्यो?
चिया अप्रतिम छ, मिठो होइन, त्यो स्वाद अब पुरानो भन्दा नि नयाँ स्वाद थपिया छ यहाँ है। यो चोटि तहस नहस भएको चिज फेरि उठेको छ, जुर्मुराएर होइन, जुरुक्कै उठेको छ फेरि होइन। त्यो स्वाद पनि फेरि त्यो पहिलाको स्वादभन्दा निकै मिठो स्वाद छ। अब यो चिया बगानमा एकचोटि सबैजना आउनु होला। अब केही व्यक्तिहरूले जलाइदिए, कसैले कोही माथि उठ्ने खोज्दै गर्दाखेरि चाहिँ लडाउने यहाँ हाम्रो नेपाली समाजको त्यो प्रविधि छ होइन।
परम्परा छ
अब फेरि उठ्नु भएको छ अंशुवर्मा लगायत उहाँको टिम, उहाँहरूलाई चाहिँ फेरि शुभकामना पनि छ। र जो जति पनि हुनुहुन्छ, हामी युवा पुस्ता त अझ चियामा निकै सोखिन हुन्छौँ होइन, चिया खाइरहौँ जस्तो लाग्छ, चियामा धेरै स्वाद हुन्छ र त्यो चियासँगको चिया गफ पनि धेरै गर्ने हामी युवा पुस्ता नै हौँ होइन।
हजुर,
त्यही नयाँ सिर्जना गर्ने, नयाँ नयाँ सोच, नयाँ नयाँ जे पनि नयाँ कुराको विकास हुनुपर्छ।
चिया खाँदै नयाँ सिर्जना गर्ने भनिन्छ नि त। अब
त्यसको लागि चाहिँ पहिला चिया खाँदाखेरि चिया गफबाट निस्केका कुरा हुन्छन् रे। त्यही भएर यो एकदम शान्त हरियाली होइन, मनोरम गाउँघरको झल्को दिने यो खरका छाना होइन, यहाँ लाइटहरू त्यस्तै यो के भन्छ अरे ट्युबलाइट होइन, त्यो पछि डोको थुम्सी राम्रो।
ट्युबलाइटहरू डोको थुम्से नाम्लो थियो, त्यो अझै आउन बाँकी छ, किनकि त्यो अस्ति चोरी भयो सबै।
अब यहाँ सबै चिज छ, गाउँले परिवेश होइन, हामी बस्नको लागि मुढाहरू, काठका मुढा, त्यो भएर यहाँ एकचोटि आउनु होला, भिजिट गर्नु होला, चिया खानु होला। एकचोटि आएपछि तपाईँलाई बार बार आउनु मन लाग्छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। ल।